बस्छेस् क्या, कति बस्छेस्, काम गर खुरु खुरु। आज बहिनी आउने भनेको थिएँ, के हो पारा क्या तेरो त? ए कस्तो होला, केही काम गर्न तँलाई जाँगर लाग्दैन केही?
अब कति गर्ने हो आमा, कति गर्ने? दिनदिनै त पकाएर मैले खुवाइरहेको छु त। आज एक दिन बुइनी आएर पकाएर खुवाउँछ त भइगयो नि। अब मैले पकाएको त्यही पनि चित्त बुझ्ने होइन। अब बुइनी पनि आएर फेरि मिठो भएन मान्छे, तपाईँ पनि फेरि बुइनीको अगाडि मलाई अब नराम्रो गराउनलाई मिठै भएन के यस्तो पकायो कि भन्नुहुन्छ। त्यही भएर अब हौसला दिए पो पकाउन नि जाँगर लाग्छ त। अब सबैले गाली गरेपछि पकाउन नि मन लाउँदैन हौ मलाई त।
के हो के हो, केही नगर्ने, कस्तो अल्छी पाराको रहेछ ज्वाइँ, त्यस्तै अल्छी केही नगर्ने। म चाहिँ मैले के गर्ने त बाबै, यस्तो भएपछि त हुँदैन यस्तो पाराले त।
अब सधैँ सधैँ गर्नेले जति गरे नि नदेखिने, अब बाहिरबाट एक दिन आएर महिनामा एक दिन, 6 महिनामा एक दिन आएर गर्नेले एक दिन गर्दै पनि धेरै देखिने, त्यही त रहेछ नि।
के चाहिँ गरेको थिएस् र सधैँ बसेर? म सधैँ आमाले पालेका छन् भन्न बरु, मैले पो पालेको छु त तिमीहरूलाई त।
पहिले
कामै गरेर खाएको जस्तो गर्छ फेरि।
त्यसो भने भए त बस्ने नि थिएनौँ नि। अब बुढी आमा एक्लै छिन् यहाँ, साथी नि हुन्छ भनेर आइयो। अहिले यस्तो हुने रहेछ सधैँ सँगै भएपछि त। पहिले त तपाईँले म महिनामा 6 महिनामा आउने बेला त फेरि राम्रै गर्नुहुन्थ्यो, मायै गर्नुहुन्थ्यो। त्यही सम्झेर आमा हुनुहुन्छ, माया गर्नुहुन्छ आमाले भनेर आइहालेँ। अनि अहिले चाहिँ फेरि किन यस्तो परिवर्तन हुनुभयो क्या, व्यवहार फरक गर्नुभयो?
मैले चाहिँ के चाहिँ हेला गरेँ चाहिँ, मोबाइल तँलाई नै किनिदिएको छु, भएभरको सबै तँलाई नै, तँ अब यस्तै अनमनीको बनेर बस्छेस्। मैले झ्याइगरी आमाले झ्याइ चट्ट परेर लाउँछु केही भन्दिनस् क्यारे त, आफै त्यस्तो बने कि होस्। तँलाई मैले केही हेला गरेँ होइन, काम त गर्नु परिहाल्यो नि सधैँ बसेपछि, एकछिन आउनेले काम गर्छ त।
गरेको त छ त, गरेको त छ त, नगरेको छ त। अब म यस्तो न मलाई मिठो चाहिन्छ न मलाई राम्रो लाउन पर्छ र त यस्तो भन्नुहुन्छ झन्। ए राम्रो लाउने मिठो खाने भइदियो भने त तपाईँले के गर्नुहुन्छ होला त नि?
राम्रो र मिठो कुरा नगर क्या। तैँले अब तँलाई पनि पढाएकै हो क्यारे, स्कुल पठाएकै हो क्यारे, बहिनीले उहाँ पढी अब ऊ मजासँगले जागिर पनि खाई पैसा पनि कमाई, अब तेरो चाहिँ केही गर्ने ढङ्गै नभएको, अब के गर्ने त मैले? अब त्यसलाई सिप जाँगर तँलाई चाहिँ घोटेर पिलाइदिन नमिल्ने रहेछ, अब मैले के गरौँ? गर्ने जति गरे हो।
तपाईँले बुझ्न पर्यो नि आमा। अब म जन्मिन, अब जन्मिएको 3-4 वर्षमा अब बुइनी जन्माउनु भयो 4-5 वर्षमा। अब त्यसलाई हेर्ने कि म पढ्न जाने त? त्यसलाई गोठालो लाग्दै ठिक्क हुन्थ्यो। तपाईँ कुनै दिन घर बस्ने होइन, त्यसलाई गुमुत स्याहार्दा, त्यसलाई खुवाउनु प्याउनु गर्दा ठिकै हुन्थ्यो त। के को स्कुल जानु त? अब
धेरै कुरा नगर, पढ्ने मान्छेले हो आमा छोरी हजुरआमा नातिनी सँगसँगै पढिरहन् अहिले। तँलाई दिदी बहिनी सँगसँगै पढ्न जाँदा पनि पढ्ने टाइम थियो क्यारे, दिएकै हो, पढिनस्, हतार हतार बिहा गरिस्, बिहा गर्दा पनि फेरि मलाई अन्तै दिन मन थियो, त्यस्तैसित बिहा गरिस्, त्यस्तै रोजिस्, तैँले भनेसित बिहा गरिदिए। बिहा गरेपछि पनि त्यो घरमा पनि खै तिमीहरू उस्तो हो कि त्यो घरका मान्छे उस्ता हुन्, फेरि यतैतिर नै खै हाम्रो जस्तो भए भएदेखि चाहिँ मेरो छोराबुहारी भए चाहिँ म नबस जस्तो भए पनि आफ्नो घर जस्तो हुँदैन, ससुराली बस्न हुँदैन भनेर राख्दै राख्दैन थिएँ, एक्लै बस्थेँ बरु। अब जा जा आमा एक्लै छन् भनेर पठा, उनीहरूलाई पनि पाल्न गाह्रै भएर होला, सम्पत्ति केही नभएरै होला। अब यहाँ सम्पत्ति टन्न छ, गरेर त खान पऱ्यो क्या, गर्न चाहिँ पर्छ जति भने पनि।
गरेकै त छु त। अब अहिले एकछिन त आराम गर्न त मलाई पनि मन लाग्छ त। अब कति दिन दिने काम गर्ने हो त? रोपाइँ गरेर आएको हिजो भर्खरै, अब थाकेको छु।
ज्वाइँ कहाँ गयो नि अहिले?
खनेर त्यत्रो दुईजना भएर त्यत्रो खेत खनेर रोपेको तपाईँलाई थाहा छँदैछ।
अहिले ज्वाइँ कहाँ गयो?
ज्वाइँ अब म गोठालो लागेर बस्छु त, अब तपाईँलाई नै भनेर गयो होला नि सासूले।
मलाई त केही पनि भन्दैनन् है ज्वाइँ पनि, अचेल त कस्तो कस्तो भएछन्।
अहिले म आएको छु र पो तपाईँलाई नै आनन्द भएको छ। हामी आएर बस्दा छौँ र रोपाइँ गर्न कोही खेताला खोज्न परेन, त्यत्रो खेत एक्लै रोपिसक्यौँ। अब कोदो रोप्न कोहीलाई बोलाउन पर्दैन, न मकै बाँध्न बोलाउन परोस्। कति आनन्द भएको छ त, त्यो पनि हेर्नु क्या। जहिले जहिले आए बसे खाए सिद्धाए मात्रै नभन्नु, केही पाउनलाई केही गुमाउन पनि सक्नुपर्छ क्या मान्छेले।
अब खेतालाई बोलाउनु पर्छ, निवेकै दिन पर्छ, पैसै खनखनी गर्नुपर्छ भने त तिमीहरूलाई पाले के काम लाग्यो त मलाई पनि?
त्यतिखेर त त्यही त, त्यो कति पैसा लाग्थ्यो भन्नु न त्यो खेत रोप्नलाई। त्यो पैसा त तपाईँको जोग्यो त, त्यही पैसाले खायौँ हामीले। तपाईँलाई बिहान बेलुका यसो सहयोग नि भए, बिरामी हुँदाखेरि यसो तातो पानी तताएर दिने नि भएको छ, छन् है यिनीहरू भन्ने नि भएको छ। एक्लै भए तपाईँको मन कति आत्तिन्थ्यो भन्नु त।
ल धेरै कुरा नगर, त्यहाँभित्र अलि मिठो मिठो पका, बहिनीले जे पाए त्यही पनि खान्न, त्यो गलेर आउँछ, थाकेर आउँछ बिचरा, ए कति थाक्छ त्यो, हिँड्ने धेरै हिँड्ने बानी पनि छैन, त्यसको जिउ पनि मोटो मासु मात्रै लागेको छ, के बा हो रोग लाग्यो के हो जस्तो लाग्छ।
अनि डाइटिङ पनि गर्दिनँ अलि, के हो के हो त्यसलाई फुर्सद पनि छैन क्या, अफिस जान भने घर हेर्न भने गाह्रो छ।
रोग लागेरै हो नि। त्यही त हो।
ल खानासाना चाहिँ बनाएर राख, रेडी बनाइहाल, पका खुरुखुरु पका जा।
अब रोग लागेरै तपाईँ पनि रोग लागेरै मोटाएको, अब त्यो बुइनी पनि रोग लागेरै मोटाएको। अब म चाहिँ सबैको टोकेसोले गर्दा मोटाउन नसकेको हो आमा, अरू केही पनि होइन। बनाउन चाहिँ बनाइदिन्छु म हेर्नु। अनि फेरि तपाईँले त्यहाँ तपाईँले अहिले त्यो बुइनी आएपछि मिठो भन्न चाहिँ नभन्नु ल, मैले जस्तो जान्छु उस्तै पकाउँछु कि मिठो सबै सामानहरू ल्याइदिनु तपाईँले।
ल्याएर त राखिदिएको छु त है, त्यो हेलचेक्रे गरेर जस्तो सुकै होस् भनेर पकाउने होइन नि, अलि ध्यान दिएर खाना त पकाउने बेला ध्यान दिनु पर्यो। त मोबाइलतिर हेर्छेस्, कतातिर सम्झिन्छेस्, तेरो ढङ्गै छैन क्या, ढङ्ग त जातै छैन तेरो त।
ए कति गतिलो छ मोबाइल पनि, डिस्प्ले फुटेर एउटा केही नदेखिने छ, कति न गतिलो मोबाइल जस्तो।
ऊ त्यही भने पनि ऊ फोन आइरहेछ,
अब फोन त आइहाल्छ नि, ज्वाइँ कहाँ गएका हुन्, अब ज्वाइँले फोन गरे होला नि। खालि लहर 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 डुलेर हिँड्न पर्छ तिनलाई पनि रिस उठ्छ म त। एकातिर ऊ लोग्ने गतिलो नभएपछि दुःख पाइने रहेछ क्या, छोरी मान्छेको घरमा राम्रो नभएपछि कहीँ गएर केही गरेर शान्ति मिल्ला सुख होला भनेर नसोचे पनि हुने रहेछ। अब लोग्ने गतिलो भइदिया भएदेखि अब घरबाट निकालिदिए पनि घरमा नबस भने पनि अब बाहिरतिर गएर एक लगानी काम गरेर पाल्छु है तँलाई काठमाडौँतिर जाउँ भन्ने हुती भइदिएको लोग्ने भएदेखि आज तपाईँको यो सारा संसारको गाली सुनेर बस्न पर्थ्यो मैले।
लगेदेखि भइहाल्छ नि त। मैले त राख्न मन चाहिँ छैन क्या, म त अब के आफ्नै छोरी हो भनेर राखे मात्रै हो।
मलाई नि
तिमीहरू बसेर मेरो घरै फोहोर भए जस्तो लाग्छ, गाउँलेले पनि ए कस्तो ऊ भए जस्तो लाग्छ। तिमीहरू त एकदमै धेरै घिनलाग्दा मान्छे हौ क्या, सरसफाइ भनेपछि जातै नगर्ने।
हो नि, तपाईँ त धेरै सफा, तपाईँ त अब के गर्ने त, हामी यस्तै भयौँ आमा। अब तपाईँले नै पाएको हो, अरूले पाइदिएर ल्याउनु भएको त होइन होला कि त्यस्तो गर्नुभएको हो र?
पाउन त पाएकै हो नि, अरूले पा भए त मैले त एकछिन पनि यहाँ टेक्न पनि दिँदैन थिएँ है। के कुरा गर्छिस् नि फेरि तँ पनि त्यस्तो।
यस्तो सफा आमाको घरमा फेरि लामखुट्टे चाहिँ हेर न कति आएको हो त भने।
अब तँ सधैँ यहाँ घरमा बस्ने, सरसफाइ भएको भए लामखुट्टे आउँथ्यो त, आउँथ्यो त।
गरेको त छ नि, कति गर्ने हो त नि यहाँभन्दा त सरसफाइ त यत्रो सरसफाइ गरेको छ।
सरसफाइ नै नगर्ने क्या तँ त, जातै आफू पनि फोहोरी, घर पनि फोहोर, भाँडाकुँडा त्यस्तै। आज चाहिँ त्यो भाँडाकुँडा पनि सफा गरेर एकदम सेरो सफा, फेरि त्यो कान्छी त्यो बहिनीले जे पाए त्यही खान्न, त्यस्तो उसलाई धेरै सफा सुग्घर चाहिन्छ फेरि भन्दैछु।
अनि तपाईँ सफा मान्छेले आज एक दिन पकाउनु न त के जान्छ त नि?
लुगा पनि अलिकति राम्रो लाए पनि हुन्थ्यो नि, फेरि खालि यस्तै लगाइदिने क्या, मेरो बिज्जत गर्न पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ त, भए पनि लाउँदिनँ यसले त।
हो नि। अब घाँस काट्न जाँदाखेरि गोबर सोर्न जाँदाखेरि चटक्क परेर जाउँ भने तपाईँको थुतुनो यही हो, होइन कसलाई भेट्न जान आँटिस हो भन्नुहुन्छ होला। अब त्यही भएर यो झुत्रे झाम्रे लायो। अब गोबर सोर्न जाँदा टलक्क टल्किने साडी लाएर गयो भने एकैछिनमा मैलो हुन्छ हेर्नु आमा। अनि अब न लोग्नेले कमाएर एक रुपियाँ ल्याएर दिन्छ र लाम्ला भन्ने आश छ, न अब आफूले अन्त गएर कामै गरेको छ, एक घरको गर्दै ठिक्क हुन्छ। अनि कहाँबाट के ल्याएर चाहिँ लाउने हो र राम्रो राम्रो लाएर हिँड्ने त?
ल ल ल जा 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 पका जा,
बुइनीको पो जागिर छ र अब उसले पैसा कमाउँछ र लाएर आउँछ राम्रो राम्रो।
भात पकाउनु जान्छस् कि कता जाने हो, जा छिटो। ए धेरै कुरा नगर, गइहाल पकाउनु।
अब पहिला जाउँ भनेदेखि एउटा भएको पहिले त यो हालत बनाएको के जानु र अब भात पकाउनै जान्छु नि।
अलि मिठो पका है, ध्यान दिएर पका। कुन बेला आउँछ फेरि त्यो,
म त सक्दैन, जान्दैन मिठो पकाउन त, त्यही भएर पकाऊ भन्दा कोही सक्दैन।
आउँछ र फेरि मलाई दिक्क लाग्छ बाटातिर। त्यो ज्वाइँ भन्ने त लिन गए पनि हुने नि भनेको, मेरो कान्छी छोरी आउनु दिन छ भनेर कहाँ पो मुन्टिया हो फेरि। यसो अलि तलसम्म लिन जानु, उसलाई गाह्रो भयो होला भन्ने अलिकति सोच्नुपर्छ नि। कहाँ मुन्टिया होला यो ज्वाइँ भन्ने? बिचरा मेरो छोरीलाई कुन बेला आउँछ। यो कान्छी छोरीको जति माया फेरि कसैको लाग्दैन, के गर्ने? आफैले जन्मा भए पनि यो जेठी को गोता गई को गोता, कहाँ चाहिँ गयो होला त्यो ज्वाइँ पनि। अलि तल गएर हेर्छु म त बरु छोरी आछ कि भनेर।
माइत नआम भने नि आमाले ए आइजा आइजा तेरो न्यास्रो लाखा भनेर मर्ने जस्तो गर्छिन्। आम भने नि यो बाटो सम्झेर आउनै मन लाग्दैन हौ। छ्या, कस्तो कस्तो ठाउँमा गाडी गएको, यहाँ चाहिँ के भयो होला, एउटा गाडी छैन। यस्तो मान्छे कति हिँड्छन् कामबाट, आफू आउजाउ गर्छन्, आफ्नै घर बस्छन्, एउटा दुइटा गाडी हालिदिए त बिहान आउने बेलुका जाने गर्छन्। यसो गाउँघरतिरका घरहरू भाडामा पनि जान्छन्, उता महँगो ठाउँमा भाडा तिरेर किन बस्नु, गाडी चलेपछि त यतैबाट आउजाउ गर्छु, बरु महँगो भाडा तिर्ने गाडी भाडा तिर्छु, दिनभरि घ्याउँ घ्याउँ घ्याउमा काम गरेँ नि साँझ बिहान त अलि गाउँ गाउँ साइड अलि फ्रेस भएर बस्छु।
नानी
भन्ने हुन्छ। ए आमा म आत्तेर यहाँ एक्लै बोल्दै आएको छु। लाउनु है यो झोलामा त गाह्रो भएर मरिसकेँ म त।
के के ल्याएছি, कति गरम ल्याउँछु के, एउटा नि सक्दिनस् है।
लाउनु यसो त्यो भिनाजुलाई लिन पठाइदिए भए नि हुन्थ्यो नि हौ आमा। छ्या दिक्क लाग्छ म त। अहिले खाने बेलामा चाहिँ सबैभन्दा पहिला भाग घिसार्ने उनले के लिएर आयो साली गर्छन् अझ।
त्यही भने त हो नि, छैन त घरमै पनि कहाँ मरे हो, कुरै नगर बाबै पो।
कहाँ मरे त फेरि?
म त दिक्क भइसकेको छु, तँ आएदेखि यसो दुःख सुख कुरा गर्थेँ जस्तो लागेर पनि कहिले आउनिस् भने
तपाईँलाई नि उहाँ हिँड्नुभन्दा मान्नुहुन्न, तपाईँलाई नि यही खाल्टो प्यारो फेरि।
के गर्नु त, जान्छु भनेको त हो नि बाबै। अब के जानु जस्तो लाग्छ, सम्झिन्छु, आफ्नो पुरानो ठाउँ जस्तो हुँदैन।
अब सम्हाल्छु खान्छु भनेर आएका मान्छे सम्हाल्छन् खान्छन्, हिँड्नु नि उहाँ मसँग बस्नु आनन्दले
भो बाबै, म भएन भने लथालिङ्ग हुन्छ, के को सम्हाल्ने।
भयो सब। कति
तेरो दिदी भनेर हुँदैन, त्यसको ढङ्गै छैन एउटा जातै, केही गर्ने होइन।
दिक्क लाग्छ म त त्यसलाई देखेर।
फेरि त्यो भिनाजु त्यस्तै, कहाँबाट जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तो उस्तै कहाँबाट जुर्या त्यो।
त्यो त्यस्तै भएर नै भिनाजुलाई त्यस्तो बनाएकी हो के? त्यो आँधी पहिल्यैबाट के आँधी हो, रिस उठ्छ म त।
ए भिनाजु झन् आधो के भने होला।
काममा पठाउनु नि हौ, छ्या कति राखेको घर सधैँ तपाईँले अहिले रासन पानी भर्ने।
कसले त, कसले भर्ने त, केही गर्दैन केही, एक रुपियाँ कमाउन त झाँसी जाओस्।
के रहेछन् के रहेछन्, थाकेर मर्ने जस्तो भयो।
दिक्क लाग्छ, कुन लागिस् होला हेर, खुट्टा दुख्यो होला।
हा सन्चै छौ केटाकेटी हो? सन्चै छौ?
ए यो बुढाहरू दिदी आउने भने होइन भनिरहेको थिएँ।
छोरछोरी नि पाइ छैन, पाम्नी भइ छैन त।
छैन छैन, के को पाउली जस्तै छैन।
किन पाम्नी नभए कि हो त नि?
खै त्यो ज्वाइँ नै उस्तो हो कि छोरी नै उस्तै हो।
के पालो मिच्ने पहिला त्यसले पाउली र मैले पाम्ला भन्दा भन्दै।
तँ त्यसलाई कुर्ने होइन बाबै, छिटो छिटो पा, चाँडै हुर्किया जस्तो हुँदैन
ए दिदीले पाएकै होइन, बहिनीलाई कति हतारो पाउन भन्लान् फेरि।
भने भन्छन् त, अर्का कुरा सुन्ने हो र भने हुँदैन त्यसरी। तैँले त्यसलाई पो कुरेर बस्या त चाहिँ फेरि कस्तो कस्तो होला।
के गर्नु त, दिदीलाई हतारै छैन, बहिनीले कति चाँडै पाएकी भन्छन् दुनियाँले फेरि।
त्यसले पाउनु नपाउन पनि सक्छ, पाए पनि त्यसको हुर्काइदिने कसले भने के म दिक्क नपाउँदा त मलाई त्यसकै बुढाबुढीलाई स्याहार्दा दिक्क भएको छु, पाइ भने झन् के गर्ने।
होइन तिनीहरूलाई गाउँमा त बस्न मन नलाग्ने, आफ्नो घर बस्न मन नलाग्ने चाहिँ किन रहेछ?
खै किन किन नै बस्ने ठाउँ नै छैन कि के हो के हो, म त केही बुझ्न सक्दिनँ।
बासै गासै नआउने होला नि र।
भएको भए किन यहाँ बस्थेँ त?
के रहेछ
छिटो आज चाहिँ भात पकाए भनेको छु, खै पकाइ कि पकाइन।
थकै लाएर आमा नि आउने त भनौँ, आउन र जानको दुःखले
आइ आइज बाहिर, बहिनी आइसकी के भित्र कुना बस्या झैँ बसेको छिस्, गुफाभित्र बस्या झैँ गरी
कति मच्छर लागेको त। यो घारी त सफा गरे हुन्थ्यो त।
गर्छ त्यो ज्वाइँ काम उन्टेको हो यो। म त रिस उठेर पनि देखिराख्न सक्दिनँ।
यो मकै यहाँ किन रोप्न पर्यो, यस्तो मच्छर लाग्छ भन्ने वर्षाउने थाहा भएपछि
ए साली आउनुभएको?
ए देख्दा
आउनु भएको।
आउनु भएको
नमस्ते भिनाजु,
ए नमस्ते। अनि झोलामा के ल्याउनु भएको छ यसो खाऊँ न।
त साली त्यो खानाको लागि तपाईँ खाना पर्छ।
हेरियो झोलै खानु लाउनु
कस्तो सालीहरू
आउँदैछ भनिसकेपछि यसो तलसम्म लिन जाम बा, गाडी लाग्दैन, बाटो यस्तो छ, अप्ठ्यारो होला भन्नु कहाँ हो कहाँ हो? आमालाई मन लागेको कुरा त ल्याउन पाएन, बोक्नको पिरले
होइन आउनुहोस् भनेको, अब त्यस्तै अब भ्याएन कि म पनि।
के काम गर्न जानु भएको थियो र नभ्याउने? आमालाई त केही थाहा छैन अरे।
म
यो घर बसिसकेपछि त आमाको नीति नियममा चल्न पर्यो नि भिनाजु।
होइन, म पल्लो गाउँ जाने काम थियो अनि गइरहेको क्या।
अनि खानै नपाए जस्तो आउँदा बित्तिकै ए बा न मसँग पैसा नभएर पो आएको छु, आफ्नो माइत हो कि नै भन्नु न आमा, मेरो आमालाई भेट्न आएको पैसै नभएर पो आएको छु कि गाडी भाडा मात्रै टुप्लुक्क गरेर के ल्याइछौ ल्याउ खा, म के सधैँ खाने बोकेको कुरा बोकेर आउनु पैसा हुन्छ मसँग?
होइन ल्याएको छ कि भनेर मात्रै सोधेको मात्रै हो।
त्यही हो त्यही हो, कोहीले के को धन्दा कोहीले के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने त्यही थाहा छैन तँलाई?
त्यही नै रहेछ।
त्यही हो क्या यसको पारा यिनीहरूको।
त्यही नै
म त दिक्क लागेर आउँछ मलाई त।
ए सासु आमा पनि कति कराउँछ त,
म बुढी मान्छे लखा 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 यसलाई लिनै पाएको।
लिन जानुभयो, आउन पाएन च्याप्प खानेकुरा ले त भन्ने के तेरो पोइ,
अनि किन यत्रो फेरि हल्ला गरेको हो? आउने बित्तिकै वरिपरिकाले के भन्ला त न?
यहाँ फेरि यो भित्रबाट निस्कि फेरि के भन्ला,
तेरो पोइले के आउन पाएन मान्छे यहाँ बसेछ, पैसा छ छैन, के भएर आएकी हो, न उहाँ घर पोइले कुटेर आएकी हो कि, न लहटेर आएकी हो कि, न आमाको न्यास्रो लाएर आएकी हो, न सन्चो नभएर आएकी हो, सोध्नु खोज्नु केही छैन। केस ल्याइौ साली, ल्याउ त खाम,
हिँड त हिँड, भित्रै हिँड बरु, यो बाहिर संसारलाई सुनाउनु भन्दा हिँड, पानी पनि खा, अब यत्रो बाटो आइस।
सोध्नु कसलाई थाहा छैन र,
सुन्ने गरे कराएपछि सुनिहाल्छ नि।
खालि ले त खाम भन्ने के
त्यसले चाहिँ घिच्नै पाएन छ कि क्या हो?
खानु पर्ने ज्वाइँलाई
त्यो खेततिर गएको थियो क्यारे त, त्यो हिजो अस्ति धान रोपेको त्यो हिलो घिचेर आएको भए हुन्थ्यो त, घिच्न नपाएको भएदेखि।
अब के ल्यायो कि भनेर सोधेको हो क्या मैले।
गाछ खेता जाने जस्तै छ, ऊ जुत्ता सुत्ता लाएर कहाँ गराएको हो, गर्दैन क्या काम गर्दैन।
काम गर्ने खाले होइन तिमीहरूको पालो।
अब आज नगरे नि हिजो अस्ति त गरेकै त हो नि,
घरमा बसेर त गरिरहेछ है। धान रोप्ने सिद्धियो, धान रोप्यो,
खै मच्छर धुप ल्याएन, तिमीहरूलाई मच्छर लाग्दैन?
अब लागे पनि के गर्ने हो त नि?
त्यत्रो मेलो पाके
10
के गर्ने अब?
सिद्धाएपछि
रुपियाँको मच्छर धुप किन्ने हैसियत छैन।
छैन के छैन, हाम्रो छैन त, अब के गर्ने त?
मलाई त लामखुट्टेलाई खान्छ जस्तो लाग्छ छोरी, म त लामखुट्टेले खाने बेला भइसक्यो मलाई।
छैन भनेर थाहा छ त किन भनिरहन पर्यो?
यस्तोमा नबस्नु क्या आमा, जेसुकै गर्छन् यिनीहरू। तपाईँ हिँड्नु मसँग खुरुक्का, झिझोको मर्नु, आफ्नो जाँगर बुद्धि पनि हुनपर्छ। तपाईँको घरतिर चाहिँ के भएर लखटेका हुन् र तपाईँलाई?
कहाँ लखाट्नु नि?
नत्र किन ससुराली आएर बसेको त?
अनि सासु आमा एक्लै भयो भनेर हामी बोलाएर आएको नि।
बोलाउँछन् बकैन हकै त्यसै।
हामी त्यत्तिकै आएर बसेको र
अब आफ्नो जन्म दिने आमाले त यस्तो व्यवहार गर्छन्, आफ्नो सँगै अब एउटै कोखबाट जन्मेको बहिनीले त यस्तो भन्छेस्, अब
हेर त यिनी मच्छर
जानै धुप छ जस्तो लागेको थियो मलाई त्यहाँ माथि।
अरूले त अर्काको घरको भित्रै हिँड्नु के, भित्र छैन। भर्खर
हिँड्दैन के म यस्तो गर्मीमा आएको छु धापिएर भित्र जाने। अब यहाँ ले न, यहाँ बस्छु आनन्दले। झिझोको मर्नु, एउटा पङ्खा सङ्खा किन्नु, यसो गर्नु उसो गर्नु होइन। तिमीहरूलाई आज खाएर आजै मर्ने हो तिमीहरू? सीमित आयु छ क्या तिमीहरूको? भविष्यको चिन्ता लाग्दैन?
पङ्खा किन चाहियो? त्यति शीतल भइरहेको छ
हुन्छ शीतल।
भित्र पनि के को बत्ती छ र पङ्खा बाबै, बत्तीको लाइनै छैन, बत्ती पैसा नतिर्दिएर अहिलेसम्म बत्ती नै छैन, अँधेरो न अँधेरो छ।
ए
त कसरी बस्छस् आज? मलाई त्यही
त बत्ती के गर्ने? पहिला पो कुलमान घिसिङ भएर 24 घन्टा बत्ती छोडिदिन्थ्यो। अब कुलमान घिसिङ निस्केपछि बत्ती लाइन आएन, त्यहाँबाट काटिदिएको।
काट्देस् त्यही न्यु त अब पाइहालेँ नि, त्यही हो नि, न्यु बनाउनु परेको थियो एउटा, बिलै तिर्न नसक्ने बत्तीको काट्देऊ त।
होइन, तपाईँ के यो ज्यान के गर्ने हो? तपाईँलाई क्यान्सर लागेछ क्या भित्रभित्रै? मर्ने हो तपाईँ भोलि नै? नत्र त यसो केही गरौँ,
मैले त लाइटरै भेटिनँ है आमा, कहाँ छ
अब धान रोप्ने थियो, धान रोप्ने खेती सिद्धियो, अब मकै लगाएको त्यत्रो मकै लगाएको
त्यही पूजा गर्ने धुपबत्ती त होला नि।
लाइटर भेटेन के मैले, लिएर आउनु जानु,
छ।
केही भेट्दिनँ, केही भेट्दिनँ यसले, यसको आँखै छैन।
म त भेट्दैन, कहाँ कहाँ राख्नु हो, कहाँ छोरीले भेट्छ भनेर कता कता लुकाएर राख्नुहुन्छ त, कहाँबाट भेट्नु हो त नि?
त्यो भेट्छु, तेरो आँखा यहाँ पोल्टा हालेर हिँड्छस् आँखा, अनि के देख्छु त?
पोल्टैमा छ त, अब के गर्ने त? पोल्टामा छ भनेर थाहा भइदिइकन किन भन्ने हो?
पोल्टा आँखा हालेर हिँडेपछि
हेर दिदी, धेरै कुरा नगर, धेरै जति कुरा गर उति कुरा बढ्ने हो बढ्नलाई त, तर पनि यसरी बसेर चाहिँ जिन्दगी चल्दैन के।
ए चल्दैन, मैले बुझिसकेँ क्या, अब म बस्दा नि बस्दैन यो आमालाई।
अब हामी आफ्नै घरमा जान्छौँ, सासु आमा एक्लै बस्छ त होला।
अब
अब
आमालाई नै
आफ्नै घर जान्छौँ त्यही भनेको 2 वर्ष 3 वर्ष भइसक्यो, अहिले जाने होइन
जान्छौँ जान्छौँ मात्रै हो नि, जान त के को जाने?
खेत रोप्ने अब सिधै हाल्यो, मकै रोपेर ठुलो भएर मकै पनि फल्नु लाग्यो।
आँखा साखा छैन, त्यही भएर तँलाई मैले आँखा खल्तीमा हालेर हिँड भने।
आमा।
अनि आँखा हुने मान्छेले यति बाला भए त हुन्थ्यो त ल्याएपछि त। अब
के गर्नु?
खेती किसान गरिहालौँ, अब हामी जाने हो।
गरे पनि नहुने, गरे नि जस छैन, नगरे नि जस छैन, के दिनमा जन्म लिएछ हो?
के के लिएर आइस है, के के लिएर आउँछस् त पनि, के के लिएर आउँछस्, के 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 के
डोरी ल्याइदिएको छाता छैन, भित्दै हिँडेछु भन्नुहुन्थ्यो, किन्न नि भ्याएन, त्यही मैले ओढेको भनी ल्याइदिएको। ए साडी ल्याइदिएछु।
अब त्यसै गरी ल्याइदिए, ऊ कुम्लो पारेर ल्याइदिए, सबै आफ्नो सबैको आफ्नो हुने रहेछ।
उहाँ अस्ति त उसको बिहेमा जाँदाखेरि केही न कामको साडी लाएर गएको, यस्ता यस्ता साडी ल्याइदिन्छु।
त्यसलाई दिए क्या, त्यसलाई दिए, त्यसलाई दिए। मलाई त बरु यस्तै पनि भएको थियो, यसले बिजेत गरेको थियो गाउँभरि खाना लाउन नदिए जस्तो।
मलाई चाहिँदैन के, म यस्तैमा नि काम चलाएको छु, आमालाई राम्री बनाउनु पर्छ।
बेइज्जती नगर कि त एक्लो ज्यान छैन के, को हो भन्दा फलानाको दिदी भन्छन्। यस्ता यिनी फाटेका, यिनी गतिला छैनन् अरू, यी जम्मै फटा, यी जम्मै फटा।
नाङ्गै बनाइदिए क्या, नाङ्गै भएपछि त इज्जत रहला नि त तेरो, यही लाएर छोप्दाखेरि चाहिँ तँलाई इज्जत भएन।
हिजो ला यो ला कुर्ता ला नि हुन्छ, के को धोती लाएर बस्नुपर्छ र बाह्रै मासा।
म यसैमा खुसी छु त किन अनि
खुसी तेरो खुसी थुतुनो सुतुनो चेपतिर पाए नि हुन्थ्यो।
ला क्या ला, तैँ ला लाउँदैन म, किन चाहियो मलाई?
घमण्ड हेर न कस्तो छ
घमण्ड छ भनेर थाहा छ त किन फेरि न्यु खोज्छस् त नि?
ए झगडा नगरी बस्नु सक्दैन।
अर्काको घर आएपछि झगडा होइन, लात पनि सहन पर्छ।
हिँड क्या हिँड, जाउँ
हाम्रो त मैले भन्ने छ त, आफ्नो घरमा जान्छु भन्ने छु त।
जान्छौ
ओह्रार मुनि गर भने बरु आनन्दले बसौँला, यस्तो उ गर्नुभन्दा त बरु।
खेती किसान लगाइहाल्यो, मकै फल्नु लगाइहाल्यो, अब के चाहियो र त्यहाँ? काम कुरो सिद्धियो, हामी त लखातिन्छ हो नि।
त्यही त।
यहाँ
त्यही खेत रोप्न आइज भनेर बोलाएको के अरे, आएर बसेको 5 वर्ष भइसक्यो, सर्व नभएको।
5 वर्ष भयो भने 10 वर्ष भए पनि।
ए जाऊ क्या, भित्र खाना बनाइदिएको छु, खाओ।
के ढङ्गले बनाएको रे? नलाए आमा कोहीलाई दिनु, माथिको सिर्जनालाई दिनु, तपाईँलाई काम नि सघाउँछ, नलाए लाउँदिने, के गर्ने अब? झिझोको मर्नु ल्याइदिएकै हो
यस्तै हो क्या, यसको त बेहोरै छैन क्या, बेहोरै छैन।
तिम्रो राम्रो छ नि, तिम्रो कान्छी छोरीको राम्रो छ, प्यारो मान्छेको राम्रो हुन्छ क्या, नराम्रो मन नपरेको मान्छेले त जतिसुकै राम्रो भने नि राम्रो
हुन्छ नि।
ए
हुँदैन।
ल आमा यो झोलै
भएकै भयो, छोडिदिउँ, जाम
मर्न आँटेको थियो बिहान त एउटा बिस्कुट चाउचाउ के दिने हो, भिनाजु पर्ने
खाँदैन के खाँदैन,
लौ, घमण्डियाले
पर्दैन खान्न,
हेर्न फेरि के लिएर आउनु भएको छ
खान्छ, यही राख्दैछु लु।
लगेर जाऊ के, खाँदैनौँ हामी।
पर्दैन, खानु पर्दैन।
यो यो खानुभन्दा ठुलो त अब भनिसक्यौ त किन खान पर्यो?
आमा यो राखिदिनु, पैसा छ यहीमा,
गोलीले अगाइसक्यो।
जाम जाम, हाम्रो आफ्नो घरमा जाम।
फेरि हराउला अहिले।
कसैको पनि एक रुपियाँ बरु भोकै हिँडिन्छ, तर तिम्रो छुँदिनन् के साह्रो भनेको?
के छुन्छौ कसले भने हराउला भनेको?
हराउला चाहिँ को आएर हराउँछ त अब घरमै?
त्यो गनेर राख्नु हराउला, के के सामान हराउला।
के थाहा छुँदैन भन्छ भन्न त। मैले अस्ति भत्ता ल्याएर राखेको छैन।
त्यही त नि,
तिमी बाहना बनाउँछौ क्या, न्यु बनाउँछौ आमा? हामीलाई दोष लाउनको लागि यत्तिकै भन्छौ।
अब यो ज्वाइँको अनुहारै चोर परेको क्या छोरी, के भन्छस् भने मेरो भत्ता ल्याएको छैन कुरा
छैन छैन,
ए सासु आमा, तपाईँको पैसा मैले चोराइ
गर्छस् यहाँ, हराउँदैन भन्छ।
अत्याचार चाहिँ नगर्नु क्या आमा, अति गर्नु अत्याचार नगर्नु भन्छन्।
खाएको छुइनँ।
अत्याचारै गर्ने जस्ता छौ तिमीहरू। ल्याउ त, ले त तँ
ओह्रालो लागेको मृगलाई सबैले खेद्छन् भन्थे हो रहेछ।
खेद्छन्, त्यही भएर उकालो लाग्न सिकाऊ न त। किन ओह्रालो लाग्छौ त नि?
हामी
जानी जानिकन मलाई खेद्छन्
ए आफ्नो भाग्यमा भएको कुरा नि जति जे जे गरे नि भोग्न पर्ने रहेछ बहिनी।
पर्दैन।
त्यो दिन भनेको दिन दशा भनेको नि कति बेला कसलाई के हुन्छ भन्ने कुरो थाहा नहुने रहेछ।
होइन तँलाई त्यो खा के मच्छरले टोक्दैन क्या, तेरो त मासु नि लाग्थ्यो क्या।
टोकोस् त अब के गर्ने, अब मान्छेले यहाँ दिनदिनै टोकेर त बाँच्नै परेको छ, यो मच्छरले टोकेर के गर्ने?
केही घरमा नबसौँ कि जाम आफ्नै घरमा जाम।
जाओ त्यो हो, त्यो ठिक हुन्छ। कहिले काहीँ आउने आउँदा एक दिन आउँदा राम्रो लुगा सर्लक्क पारेर लाएर आउने।
जम भनेको त हो नि, त मानेर मुन्टिन्न के गर्ने? त्यही भएर सबैको अपमान सहेर बस्न पर्छ।
जाओ, आफ्नो घर जस्तो प्यारो कहीँ केही हुन्न दिदी, हेर बुझिस् नि।
हो रहेछ क्या बहिनी, हो रहेछ, अहिले मैले बुझिसकेँ सबै कुरा।
खान्नन् रे आमा,
तेरो अगाडि जाम जाम भन्छ, उही हो क्या जान नमान्ने उही हो।
खोइ के हो।
घर केही पनि छैन खानेकुरा।
हेर दिदी, त्यो आफ्नो पहिला कसरी हात लिने भन्ने कुरा आफ्नो जिम्मा हुन्छ, तेरो हातमा हुन्छ। तैँले हो तलाउने बिगार्ने के गर्ने भन्ने कुरा। तेरो ज्वाइँ पनि त कहाँ थिए र भने जस्तो म गएँ कति कुरामा सुधारे, तेरो पोल त जाँड खान्न, मेरो पोल त जाँड खान्थ्यो। तँ जस्तो माइत आएर बस्ने भने मेरा हजार बहाना थिए, तर म मेरो घर टिकेर बसेँ नि त। त्यही भएर आफ्नो घर बिहा गरेर दिइसकेपछि छोरी चेलीलाई आफ्नो घर जस्तो प्यारो अरू केही हुन्न, आफ्नो घर जस्तो राम्रो नि केही हुन्न। घरलाई माया मोह नभइसकेपछि टिक्दैन घर पनि, यो माइती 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 भनेर हो।
त्यो मैले बुझिसकेँ क्या, तैँले भन्नै पर्दैन, व्यवहारले नै मलाई बताइसक्यो।
त्यही भएर जा तेरो घर जा, तेरो घर गरी खा, यस्तै म जस्तै कहिले कतो आइजा, बरु यो राम्रो हुन्छ, बुझिस् नि।
त्यही भएर मैले यसलाई भनेको क्या, जम भनेको मानेर मुन्टिन्न।
खाने भयो छोरी, लामखुट्टेले तँलाई खाने भयो।
ल खानाकै आश गर्नुभएको थियो, खानु।
खानामा।
घमण्डी फेरि कस्तो भएर कुहिएर घमण्ड गरे नि
यस्तै हो क्या, यस्तै हो।
अनि
हो।
रिसले क्या रिसले
तपाईँहरूको बोली वचन नि हगाइसक्यो, त्यो किन खानु पर्यो?
त्यो आमाको सानो सिक्री चाहिँ किन लगाएको त उनले फेरि? किन किन दिएको त?
दिएको नि, अब के गर्ने त? यसलाई दिए हो दिन त मैले, अब यसले उसकै पहिलादेखि नि अब के गर्नु
त्यो सिक्री खोल्न लगाए दिदी, तेरो मात्रै हक लाग्दैन। मैले आमालाई
ए खोलेर दे क्या, दे सालीलाई दे,
किन
साह्रै भएन, साह्रै भएन यार।
मलाई चाहिँदैन भनेको। यो फेरि यही त अनुहारमा
तैँले पो लगा भनेको त, तेरो पहिला छोडी लगा भनेको हो त, तैँले लगा न आमाले दिएको चिनो त।
अब मेरै पहिले लाउनु र मैले लाउनु कुन चाहिँ फरक भयो त नि?
किन फरक हुन्न र? मजाले फरक हुन्छ।
चाहिँदैन क्या मलाई, कसैको चिनो पनि चाहिँदैन, म गोलीले अगाइसकेँ म छोडिदिएँ।
तैँले लगा, तैँले लगा, उसले लाउन मिल्दैन हो किन आमा भन्नु न।
हो नि। मैले नि त्यही भने, यो सोझो छ नि त लाउ बुढा भन्ने दिने, घडी पनि उसैलाई राम्रो है। अब मैले घडी दिए, घडी चाहिँ ज्वाइँलाई, सिक्री चाहिँ उसलाई
देऊ क्या देऊ, उनीहरूलाई
तँ
भनेर दिएको हो क्या।
देऊ, म लाउँदैन।
लगा, तँ लगा,
ला क्या बहिनी, तँ ला, कान्छी
घडी पनि चाहिन्छ कि?
धेरै कुरा नगर, लगा क्या।
छोरी होस्।
दुनियाँ कामलेको अगाडि किन ठुटेर बुझ्छ हिँड्छस्? एउटा सुन पानी खाने पानीसम्म छैन।
अब गाउँकाले भन्यो भनेर किन चित्त दुखाउने हो?
लुगा पनि राम्रो ला भन्यो,
घरकैले सधैँ टोकेपछि त अब गाउँको के कुरा
हिँड आमा हिँड।
लुगा नि तैँले दिए होइन र लाउँदिन क्या।
गरिरहने चित्त
यो यस्तै बेहोरा फुस्के कि क्या, कामै नलाग्ने, के गर्नु छोरी भनेर भएन।
हो त? म खुस्केकै छु, तिमीहरू राम्रा छौ त खुस्केकोसँग किन कुरा गरिरहन्छौ? जाऊ क्या गएर घिच पकाएर राखिदिएको छु त।
बेहोरै मगन्ते भएर भाग्य नि मगन्तेको जस्तो भयो क्या।
हो क्या हो, मगन्ते नै हो।
ल हिँड आमा।
तिमीहरू सुख शान्तिमा बस न, म यस्तै मगन्तेमा नि खुसी भएको छु त अब के गर्ने हो त नि? यो गोबर छ नि, यो दिमागभरि गोबर, काहीँ नभएको दुनियाँभरमा नभएको
धेर मुख नबजाए, मुखमा जे आयो त्यो सर
सरप नै त पराउने। तैँले गर्दाखेरि, तेरो बेहोराले गर्दाखेरि यहाँ दिनरात आफ्नो आमाको र बुइनीको पनि यस्तो हेला भएर अनेक चाहिँदो नचाहिँदो कुरा नि सहेर बस्नु परेछ। फुर्कै घर जाने अब एकछिन पनि नबस्ने हो अब।
होइन कि? घर त जानु त हुन्थ्यो, अलिक घर जानु मिल्ने छैन कि, त्यही भएर
किन मिलेको छैन त नि? नमिलेको भएदेखि किन त्यो बेलामा चाहिँ ए सुख शैलीले पाल्छु हिँड, धन सम्पत्ति नै ठुलो कुरा होइन, भाग्यको कुरा हो, भोलि हाम्रो नि भाग्यमा रहेछ भने हुन्छ, हिँड हिँड भनेर म अहिले बिहा गर्दिनँ भन्दा नि बुढो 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 उफ्रेर लगेर अनि अहिले चाहिँ फेरि ठुलो ठुलो कुरा गरेर मिल्दैन। कस्तो मिल्दैन? किन मिल्दैन?
नरहेछ नरहेछ हौ।
अब जम क्या बुढा घर जमाए, यहाँ सधैँ अर्काको अन्याय त सहिन्थ्यो, अत्याचारै भयो। यो त दिनदिनै टोकेछ सुनेर यो बुइनी आउँछ यस्तो गर्छ, आमाले दिनदिनै घोचेर भन्छन् केही गर्न सक्दैनन्, कहीँ जान सक्दैनन् भनेर। जम घर जम बरु।
घर त जानु हुन्थ्यो कि, तर अलिकति वार्ता मिलेको छैन कि घरमा।
के चाहिँ वार्ता नेता हो र वार्ता मिल्न पर्ने?
घरमा फेरि बा मात्रै रहेछ, त्यही
बा भएर के भयो त? दुनियाँका बा छ नि त, तिम्रो मात्रै बा भएको हो र?
भएर अनि अलिक जानु मिल्दैन कि।
अब यहाँ नि आमा बेहोरेरै बस्नु परेको हो, आफ्नो घरमा भएदेखि बरु हक अधिकार पनि लाग्छ। यहाँ भनेको त अब माइती घरमा बस्ने के अधिकार छ र तेरो भन्छन्, जम क्या हिँड्नु।
त्यो भन्ने छु जानै अलिक समस्या छ क्या, त्यही भएर
त्यो समस्या समस्या यसको बुद्धि जस्तो मान्छे त्यस्तै छ फेरि।
के दिन पर्खिन, के दिन पछि म लगिहाल्छु त आफ्नो घरमा।
लग्यो लग्यो, यत्रो वर्ष भइसक्यो कहिले लग्न जानेको होइन, केही वर्ष केही वर्ष भनेर यत्रो वर्ष गरिसक्यो। बरु यदि त्यस्तो घरमा जान नमिल्ने छ भने बरु काठमाडौँतिर जाउँ क्या, काठमाडौँ गएर त तिमी पनि काम गरिहाल्छौ। यहाँ अब यत्रो खेती किसान गरेर त बसेको छ भने यति दुःख गर्ने साटो काठमाडौँ गएर दुईजना भएर दुःख गरियो भने त हामीलाई खाना लाउन कुनै गाह्रो हुँदैन, मरिँदैन क्या। जहाँ गएर नि यस्तो सुन्नुभन्दा त बरु ओह्रार मुनि गएर बस्यो भने शान्ति मन हुन्छ। हेर
अब जस्तो जे भए पनि काठमाडौँ नै जानु पर्यो भयो भने भोलि जाम के, भोलि जाम। अनि यो बरु रुम खोजेर बसौँ, म काम खोजेर काम गर्छु। टेन्सन
म पनि त गर्छु नि, मेरो चाहिँ के, म चाहिँ यतिकै बस्छु त, मेरो नि ज्यान छँदैछ दह्रो, गरिहाल्छु त म पनि काम।
किन लिएको
बरु ज्यामी काम गरेर ए दुनियाँको भारी बोकेर घर बनाएर बसौँला बरु। अब यस्तो अन्याय र अत्याचार सहनुभन्दा सिक्री ल्याऊ क्या, तिमी नै लाऊ कि देऊ कि, म त वाक्क भइसकेँ।
ए सिक्री दिएको थियो र ल भरे फेरि गाली गाली गर्छ।
यो गाली खाँदा खाँदा म सुन्न नसकेर एक दिन के के गरौँ भएर तिमीलाई दिएको हो, जेसुकै गर वाक्क लाग्छ।
अब आज चाहिँ नजाम, अब भोलि जाम काठमाडौँ गइहाले पनि टेन्सन नलिऊ।
अब यो घरमा बस्यो भने झन् रिस उठ्छ उनीहरूलाई, हामीलाई देखेपछि। जाउँ बरु खेततिर गएर त्यो अस्तिको अलिकति रोप्न बाँकी थियो त्यो पनि रोपौँ, पानी सानी पनि लाम।
यो पनि खेतमा बरु खेततिरै जाम है,
आनन्द हुन्छ। नदेखेपछि बरु यिनीहरूलाई पनि रिस उठ्दैन, देखेपछि ए उनीहरूले नि भन्छन् हामीलाई नि रिस उठ्छ, हामीले नि भन्छौँ, उनीहरूलाई झन् रिस उठ्छ। त्योभन्दा बरु नदेखेपछि आनन्द हुन्छ। जाउँ हिँड।
बरु जाम।
नातिनी,
हजुर।
अब तँ यहाँ बसेर पढ्दा नि पढ्नस् होइन, भने पनि मान्नस्। अब म पनि बुढो भएँ, जाउँ अब त्यहीँ हुन्छ।
कहाँ?
घर जाने नि, कहाँ जानु भन्नु तँलाई थाहा छैन?
आया हाम्रो घरको बाटो त यता हो नि त।
यताबाट गयो नि त्यताबाट गयो नि घर पुग।
यो बाले त मलाई बेचिदिनु लाग्यो क्या हो। छोड्नु, म जान्छु मेरो घर।
होइन होइन, छिटो आऊ, छिटो छिटो छिटो, घर जाने के, घर जाने, अब आफ्नै घर जाने क्या।
ए छोड्नु भने मलाई।
अब तँ यहाँ त पढ्दा नि पढिनस्, भने नि मान्न। अब हामी पनि बुढो भयो, जाउँ हिँड घर जाने।
कसको घर? हाम्रो घर त यता हो नि त।
कहाँ हुनु नि, तेरै बाबुको घर जाने के?
बाबाको घर यता हो क्या।
होइन होइन, हिँड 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 हिँड।
तपाईँले मलाई बेचिदिनु लाग्यो
कहाँ बेच्छ आफ्नो नातिनीले बेच्ने? तेरै बाबु घर जाने, तेरै बाबु घर हो क्या?
बेचिदिन लाग्यो क्या हो।
ल कहाँ आफ्नो नातिनीले बेच्छ? छिटो छिटो।
तपाईँको त भर हुँदैन, तपाईँले त बेचिदिनुहुन्छ।
तेरे त्यहाँ तिम्रो मम्मी पनि छ, तिम्रो बाबा पनि छ होइन, त्यहाँ भए राम्रै हुन्छ, सबै काम पनि सिकाउँछ। अब म पनि यहाँ बुढो भएँ, अब बुढो मान्छे कसले पत्याउँछ? पत्याउने क्या जाने अब हिँड, सुई सुई हिँड। अब
के भर नबेचिदिनु लग्न लाग्यो कि?
बेच्दिनँ क्या नातिनी, बेच्दिनँ। तेरो सबैभन्दा ठुलो सबैभन्दा काम बिग्रिरहेको छ। काम केमा बिग्रियो थाहा छ? पढाइ बिग्रियो। पढाइभन्दा ठुलो केही पनि छैन। त यहाँ मैले भने नि मान्नस्, अझै भएर बसिस्। अब तेरो बाबा घर गएपछि त्यहाँ पढाइ पनि राम्रो हुन्छ होइन, तँलाई राम्रोसँग काम पनि लगाउँछ। अब म यहाँ बुढो भए काम गर्नु सक्दिनँ।
आमा छ्या मच्छे
यही बस्ने हो कि? यही बस्ने हिँड। बाउको घर के, बाउको घर।
को
सम्झी त हो, कसलाई लिएर आउनु भयो फेरि?
नातिनी सम्झिनी,
कसको नाति नि?
म यहीँ बस्नु आएको।
सम्झी भनेर चाहिँ अस्ति नै चिनाइदिएको थिएँ एकचोटि।
यहीँ बस्न आएको?
म पनि यहीँ बस्ने।
अब तपाईँ नि यहीँ बस्ने?
नातिनी पनि अब भने नमान्ने, पढ्दै नपढ्ने।
यताले कस्तो भनेको यता साइड
ए
कसको नातिनी हो र?
ल्याएर पनि नउभिने, कस्तो छेकिने।
कसको नातिनी हो र?
कसको नातिनी भन्नु न?
कहाँबाट लिएर आयो क्या? जो पायो त्यही लिएर आउनु। तपाईँ किन यहाँ छोरी बुहारीको माइता बस्न तपाईँलाई लाज लाग्दैन?
अब ज्वाइँ पालिएर नपुगेर अब सम्धिनी पाल्न पर्यो मेरी आमाले।
पाल्नु पऱ्यो त के गर्नु त, म यहीँ बस्ने, नजाने कहीँ पनि।
नजाने, लाज पनि नलाग्ने,
तेरो बाबु घर हो क्या यो?
कस्तो तेरो बाउको घर भनेको को हो र उसको बाउ?
होइन बस्न बस्छ कहाँ दौडेको
मेरो बाउको घर उता हो क्या।
ए बाउ पनि आउनुभएको?
छोरीको छोरी होइन? ल
आयो।
के हो
ल बाउ चिनेर अहिले बाउ
के हो ज्वाइँ? कसको छोरी हो?
कसको छोरी? मेरो छोरी हो नि।
होइन, तपाईँको छोरी चाहिँ कसरी भयो? मेरो दिदीले त पाएकै छैन। के भनेको, के भनेको आमा?
के भने के भने, म त यहाँ अलमल्ल परे त।
मैले पहिला नै बिहे गरेको थिएँ के,
ए आमा,
त्यही भएर यसको आमा चाहिँ पहिला गयो, अनि छोरी छोडेर
के हो है आमा कुरा?
अझ पनि थाहा छैन छोरी त्यत्रो भयो।
छोरी छ भने त थाहा थिएन मलाई त, अर्को बिहा गरे भने पनि थाहा थिएन।
दिदीलाई थाहा छ?
खै उसलाई के थाहा होला त खै, त्यही भएर त घर जाऊँ भन्दा पनि नलगेर।
थाहा छैन। मैले भनेको छुइनँ, घर जाम घर जाम भन्ने थियो, घर जानु मिल्दैन अब भनेर मैले मात्र भने हो। सब कुरो बालाई थाहा छ। भन्ने बा एकचोटि
यता सुन्नु, म पनि यहीँ बस्ने हो, नातिनीको
अँ
बाउ छोरा भएर सुरुका निस्केर जाने, के को यहीँ बस्छु? कसको बाउले कमाएर राख्दैछ र? तिमीहरूको सम्पत्ति छैन, सुकुम्बासी हौ तिमीहरू, ढुक्दै खाने ढुक्कुवाहरू।
हामी जान्न,
हो, छोरा पनि यहीँ बस्छ, म पनि यहीँ बस्छु, नातिनी पनि यहीँ बस्छ।
हामी किन जाने?
अर्थ भने नातिनीको पढाइ भएन, पढाउनलाई यहाँ लिएर आएको।
अब किन के कुरा हो कि आमा, तिमीले पढाउने अब यसलाई?
अँ त्यही त भनेको त, अब ज्वाइँलाई पालेर पुगेर फेरि यस्तो मान्छे म पाल्छु त भने कस्तो कुरा गरे हो?
पढाउने मैले आफैले पढाउँछु त।
घोस्रो बेब्रे आफ्नो ज्यान त पाल्न सकेको छैन।
छोराले नै पढाउँछ क्या।
अनि यो लैजाऊ, तिम्रो बाउ पनि लिएर जाऊ, ज्वाइँ स्वाइँ अब म भन्दिनँ, अब
हामी
अब जान्न,
भन्दिनँ।
जान्न, हामी यहीँ बस्ने हो।
हामी जाँदैन, यहीँ बस्छौँ अब।
कस्तो यहीँ बस्ने नि?
कस्तो यहाँ बस्ने के हुन्छ र?
बाउलाई यहाँ राख्ने?
अनि छोरा घरमा बस्नु के हुन्छ त?
ओहो
छोरा घर हो त यो?
बाउ कसले
छोरा घर होइन के बा?
त्यो छोरासँग बस्नु के हुन्छ? आफ्नै छोरासँग
छोरासँग आफ्नै घर लाने नि त छोरालाई।
जान्न, यहीँ बस्ने हो।
ए आमा, कस्तो बौला खानदानमा बिहे गरिदिन्छौ, मेरो त सल्ने जल्न लाग्यो फेरि।
जस्तो जे भए पनि हामी यहीँ बस्ने हो।
बाबा बाबा बा, मैले यस्तो अर्को बिहा गरेका छोरी छ भने थाहा पा भए दिन्थ्यो त छोरी, दिँदै दिँदैन थियो नि।
के हो के? बस त यहाँ।
यसको आमा, मेरो छोरीको आमा घरमै बस्यो भने त अर्को किन बिहे गर्नु पर्थ्यो?
बढीलाई म त के गर्ने, मेरो छोरीको त दिक्कै लाग्ने कर्म पनि त्यस्तै रहेछ, मुख पनि त्यस्तै रहेछ।
पहिला गएर चाहिँ अनि मैले चाहिँ अनि त्यो भनेको, यसको आमाले पहिला गएको हो के।
छोराको छोरी मेरो नातिनी अझ पनि चिने छैन,
होइन,
चिने त जानु नि त, चिनिसके त किन चिनाउनु पर्यो मलाई?
अनि को को भनेर किन सोध्नु पर्यो त?
आफ्नो छोरा लिएर जानु के तपाईँ?
छोरा लैजानु, नातिनी लैजानु,
जान्न जान्न, यहीँ बस्ने हो।
त्यस्तो भन्ने फेरि तिमी मसँग हिँड्छौ कि हिँड्दिनौ?
के गर्ने होला मलाई दिनु।
म त यो तिम्रो घरको रन्थालाई माइलो त, म त
अब मैले के गरौँ, यस्ताले सम्पत्ति सबै छोडिदिएर जाम जाम, मेरो बुढोले यत्रो दुःख गरेको सम्पत्ति छोडेर जाम म?
बस यहीँ स्याहारेर। पागल जस्तो, पागलकै खल रहेछ।
सम्पत्ति लिएर जाने हो कि सम्पत्ति छोडेर जाने हो कि के गर्ने हो मलाई थाहा छैन, म त यहीँ बस्न आएको।
हामी बाबु छोरा छोरी यहीँ बस्ने हो।
कस्तो बौलाएको पागलको सन्तान रहेछ है।
आमा म त गएँ हेर, बस। तँ दिदीले के भन्छ, तँ दिदीले कुरा गरी भने यिनीहरूलाई निकालेर आमा छोरी नै भइँ आऊ यसलाई छोड्थे भने यस्तो यो बेकामको यो जग्गा चाहिँ आफ्नो ज्यान पाल्न नसक्नेसँग बसेर काम छैन के।
बस न बस, त्यो दिदीले नि के गर्न सक्ने र, बस
मुखमा जे आयो त्यो भन्नु पाइँदैन।
ए नानी, मेरो छोरालाई जगल्टे नभन, यहाँ हेर यस्तो
बस, म त के गर्ने होला, त पनि गएपछि
यो बुढो त
म त ज्वाइँ स्वाइँ भन्दिनँ यहाँ टुप्पीमा समातेर
त्यो नगर है, नगर।
बनाइदिन्छु अब त ज्वाइँलाई त म त रुई रुई बनाइदिन्छु।
आफ्नो ज्वाइँलाई त्यो गर्नु पर्छ, छोरी पानी ज्वाइँलाई।
यो बुढो कति बोलेको हो, कति बोलेको, फुटाइदिउँ खम्पर। सम्धीको घर आएर बोल्ने यही हो, आफ्नो छोराको घर हो हक्लाएर खाने, ढालिदिउँ चुप्प लाएर बस्ने, औलो हालिदिन्छु मुखमा।
ए सम्झिने हजुर नमस्कार भयो, नमस्कार पनि नहुने,
नमस्कार नमस्कार यस बेला नमस्कार मलाई चाहिएन, लिएर जाने
सम्धिनीको घर यता हिँड,
जाँदैन, कति मर्जी निस्केर जाने।
लिएर जाने लिएर जाने, आफ्नो सन्तान लिएर जाने। मलाई कसैको नमस्कार पनि चाहिएन, नमस्ते पनि चाहिएन मलाई, चाहिएन मलाई।
कारण के हो?
हामी निस्केर जाने रे।
कारण के हो?
हेर त,
कारण के हो? छोरा बस्नु हुने?
छोरा नि बस्न पर्दैन क्या, ल तिम्रो छोरा।
हामी जान्न भनेपछि जान्न जान्न।
ए बाबा कति जेल कति वर्ष भयो यहाँ बसेको?
को छोरा? छोरालाई त मैले पालेँ त, जानै नमानेपछि के गर्ने त?
हो, छोरा नगएपछि छोरासँग सोध्दै खोज्दै छोरासँग बस्न आएको म यहीँ बस्ने हो।
ए दिदी कहाँ गइस है त? ए भगवान कहाँ गइ त?
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो मेरै घर आइलाग्दो रहेछ। मेरो कर्म पनि कस्तो रहेछ नि, मैले दुनियाँलाई पाल्न पर्ने,
यसलाई यसले ठटार लहट
आफ्नो कोहीलाई पाल्न पाइनँ, बेलैमा गएँ छोडेर। आज यो दुनियाँको
सम्झिने हजुर यता सुन्नुहोस्, हामी बस्ने हो, हामी कहीँ पनि जाएनौँ।
कत्रो हैकम फेरि।
जबरजस्ती गऱ्यो भने बरु को निस्किनु पर्ने हो?
के को निस्किने, को निस्किने मेरो घरबाट, को निस्किने? लौ त निकाले हेरौँ त, मलाई निकाल, लाज लाग्दैन?
त्यस्तो भन्नुहुन्न के, कस्तो बोल्नु भएको?
के गरेको थियो?
अनि के त अनि हामी आएर अनि छोरा घरमा बस्दाखेरि छोरासँग बस्नु।
बस्नु त हुन्छ कि सम्झिनु निस्क्यो भन्ने त हुन्न के।
तिमीहरूको जग्गा छैन, गरी खाने खोरिया छैन, सुकुम्बासी हौ छैन?
सुकुम्बासी होइन, हाम्रो जग्गा छ, घर पनि छ।
हो जग्गा घर भए त आफ्नै घर बस्ने त किन अर्काकोमा आउने?
हामी यहीँ बस्ने गए, हामी जानु पऱ्यो भने भोलि मात्रै जान्छौँ,
यता सुन,
भोलि मात्रै, जहिले
जहिले भोलि भन्दो रहेछ यस्तो
भोलि मात्रै हो।
त्यस्तै भोलि मात्रै भन्छ जहिले।
परी आएर ताल पऱ्यो भने तिमीलाई पालिदिन्छु, तिमीलाई पाल्ने सक्ने हिम्मत छ।
के ताल पऱ्यो यहाँ उब्रो ठाडो पारे बहिनी मेरो घर।
म त छोरासँग मात्रै आएको नि, छोरा कहाँ छ के छ भनेर।
पाल्दिनी, पाल्देला जस्तै छ, पाल्देला पाल्देला जस्तै छ। यस्तै अवतार हो भने मेरो छोरी लान्दिनँ, तिमीहरू फलक त्यहाँ, म त छोरी पनि पठाउँदिनँ। ए त्यसो कर्म पनि त्यस्तै रहेछ, बुद्धि पनि त्यस्तै रहेछ भन्छु, पाल्छु आफै बरु।
के छोरी, अनि छोरीलाई चाहिँ के पूजा गरेर हजुर भनिराख्ने कोठामा?
राख्न पऱ्यो नि त अब के अन्त, के थाहा त अर्को बिहा गरेको छ छोरी छ भन्ने कुरा मलाई।
ढाँट्ने हेर त कतिसम्म ढाँटेको, छोरी नै भइसकेपछि नि ए भगवान् ल स्वास्नी ढाँटे नि छोरछोरी छन् भन्ने कुरा भन्न पर्दैन।
एउटै कुरा 10 चोटि किन दोहोऱ्याएर भन्नु पर्यो?
तेरो दिदीलाई पनि थाहा छैन नि यो छोरी छ भन्ने कुरा त थाहा छैन नि।
यता सुन
थाहा भएर नि लुकाकी हो कि तँ लाटिन त्यस्तै छ के
सम्झिने हजुर, तपाईँको छोरीले अर्को सौता ल्याएको छ भने सोधेन, हाम्रो छोरो हिरो छ, हिरो मन पऱ्यो गयो।
हिरो रे अझ हेर र आमा।
केमा कमी छ ल भन्नु त, केमा कमी छ?
कुन केमा कमी छ आफ्नै घर जाने, यहाँ मेरो घर आएर प्यार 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 बोल्ने होइन।
जानु पऱ्यो भने यहाँ प्रक्रिया मिलाएर
म त गएँ आमा, गएर के के गर्ने हो, आऊ बरु म वहीँ पाल्छु। म चाहिँ धेरै छुकछुक नगर है केटी, आम्ना पाइ छैन हेर न भित्र जान खोज्ने कुनै त्यस्तो रहेछ कि अर्काको सम्पत्तिमा गएर हक दाबी गर्न खोज्ने।
नजाऊ है
बच्चालाई जे आयो त्यो भन्नु न, बच्चा मन दुख्छ।
सम्झिने हजुर, तपाईँको ज्वाइँ होइन, तपाईँको नातिनी होइन, म चाहिँ को सम्झिने?
त्यो नातिनी मेरो छोरीले पा हो यसलाई नातिनी भन्न।
छोरी गइसकेपछि के हजुरबा हजुरआमा भन्ने?
धेरै नबोल्नुहोस्, तपाईँ धेरै कुरा जान्नु भएको छ, जानुहोस् भने
छोरीले नि अब मन परेर गइसकेपछि कसको बाबु के लाग्ने कि?
जानुहोस् के, जानुहोस् जानुहोस्।
सम्धि आएर यस्तो गरेको त,
मन परेर गएको हो कि नपरे म छोरी आएपछि सोध्छु के गरेर रहेछ।
सम्धि आएर यस्तो गरेको त मैले त पहिलोचोटि तिम्रै घर देखेँ आमा, नत्र त सम्धि त आउनै गाह्रो मान्छन् के। बिहा व्रतबन्धन केही त्यो पर्दा नि जबरजस्ती आउने हुन्।
ए हामी आफ्नो छोरासँग
यत्रो वर्षसम्म किन ढाँट्या क्या त्यो छोरी छ भन्ने कुरा मलाई यत्रो वर्ष मेरो घर 3 माला खाएर बसेर
भन न यसरी भन न, भन
नहाने
यति यति खाएर
किन तपाईँको छोरी चाहिँ मन परेर अहिलेसम्म टिक्क
न, भन। फुटाइदिनु
के मन परे?
नभन्ने,
त
त्यो मान्छेलाई हानेर कराएर बार्न
अहिले आएर हुन्छ?
ल जा त अहिले त्यसलाई मनै परे हो कि के गरे हो, म एकचोटि त्यो छोरीसितै सोध्नु पर्यो यो कुरा चाहिँ क्लियर गर्नु
मिल्छ?
सोधेर क्लियर गर, म गएँ बरु आऊ।
भए तँलाई पनि साह्रै गाह्रो भयो, व्यर्थै आ जस्तै भयो भयो।
झिजो म त मर्नु भयो यो कुरा सुनेर पनि।
दिक्क कुनै कहाँ मरे कि हो, आइदिएदेखि हुन्थ्यो
कहाँ मरेकी हो दिदी फेरि?
अहिले आएर 12 टङ्कीको 9 टङ्कीको कुरा गरेर हुन्छ?
छिटो। के बाटो गिर्नु उठाउ अहिले थुतुनोमा यो
अहिले सम्धिलाई त्यसो लौरो लिएर डन्डी कुट्न आउन सक्छ?
यहीँ बस्न आएको भन्न सुहाउँदैन, सुहाउँछ छोरासँग छोराले लाने नि त आफ्नै घर।
छोरासँग भन, छोराले पाले पाल्छ, फाले फाल्छ।
कहाँ कहाँबाट उठाएर ल्याएको, न बाउ जस्तो छ न हजुर बाउ जस्तो छ, यो छोरी कसको, मेरो मेरो भन्छ।
कहाँबाट उठाएर ल्याउनु? मेरै छोरे हो के।
हो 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 भएदेखि लैजाउ त नि। कहाँ गई मेरो छोरी पनि?
उसकै कोखको क्या,
बिना कहाँ गई होला?
किन हल्ला गरेको हो?
कोखको
यार यहाँ के के हो यो, आइज त छिटो।
बोर्डसम्ममा कत्रो आवाज गइरहेछ,
कान्छी पनि गई, यहाँ हेर्न नसकेर कान्छी छोरी पनि गई।
के भयो? त्यो बाबु
के हुनु
के हो
पनि आउनु भएछ त नि।
नि,
आएको नि छोरा यहाँ छ, छोरासँग बस्नु आएको।
अनि ऊ नानी चाहिँ को हो त? कसलाई लिएर आउनु भयो?
छोराको छोरी मेरो नातिनी,
मेरो जेठी बुढीको नानी,
नातिनी रे त, के हो
उसको कोखकै छोरी हो, अरूको होइन।
उसको छोरी? तिम्रो छोरी?
उसको आमा चाहिँ पहिला गएर अनि तिमीसँग कुरा गरेको के मैले, त्यो घर जाम घर जाम घर जाम भन्थ्यो नि, घर जानु मिल्दैन अहिले बा मात्र छ भने नि मैले, हो मेरो छोरी भएर चाहिँ अनि नलगेको मैले।
होइन के भन्दैछौ तिमी? यो यत्रोबाट छोरी तिम्रो, अनि यत्रो वर्षसम्म मलाई किन भनेनौ? किन कुरा लुकायौ मसँग?
भनेकै थिएन तँलाई?
अब
मलाई थाहा थिएन नि आमा।
अब
मैले घर जाउँ भन्दाखेरि यसले चाहिँ अहिले ए घर जान अहिले मिल्दैन, बा छन् यता त्यता भन्थ्यो, बा भएर के भयो त भन्दाखेरि लग्दैन थियो। यस्तो पो रहेछ यसको कुरा त।
त्यतिखेर हेर बुहारी, तिमीहरू बुढाबुढीको माया प्रेमी ठुलो भयो, कसो कहाँ छ के छ भने सोधेन। अहिले आएर तिमीले पनि भनेनौ, छोराले पनि भनेन।
आफ्नो गल्ती त भन्न पर्यो नि त, आफ्नो कमी कमजोरी त यस्तो छ है, भोलि थाहा हुने कुरा त अनि यस्तो छ, अब हुन्छ भनेदेखि अब उ गर भनेर स्योर गर्नु पर्यो नि त आफ्नो कुरा त।
कि
त्यो बेलामा भनेको भएदेखि म बरु केही थिएन, अब रहेछ त ठिकै छ भन्थे। अब यत्रो वर्ष लुकाएपछि त तँलाई देउता जस्तो पुजेँ मैले, आमाले नाना भाती भन्दा नि तेरो सपोर्टमा लागे।
अब त म सहँदैन। यो नानी सानी को को हो लिएर जा।
फेरि ओ यहीँ बस्न आएको रे अझ, यहाँ बहिनी दिगदार भएर गइसकी।
अब पनि अब यता सुन्नु बुहारी, अझ पनि देउताको पुर्नु, म यहीँ बस्ने हो।
ओ
ए तपाईँ चाहिँ के के आधारले बस्न आउनुभएको त?
के आधारले? छोराको आधार। छोरा छ, छोरासँग यता सुन, सम्पत्ति भए पनि भने पनि धन भयो नि छोरा हो। छोरासँग आएको छोराले यता सुन, छोराले पाले पुण्य मारे हत्ते, पाले पाल्छ मारे फाल्छ।
छोरा छ, अब छोरालाई नि लिएर जानु,
धेरै अम्लो ठाडो नबनाउनुहोस्, हेर्नुहोस् जे भए पनि सम्झिनीको घर आएर यसरी बोलेको मन पर्दैन
लिएर जानु। तिमी पनि खुर्क त्यो खै सिक्री खै,
हामी जान्न, हामी यहीँ बस्ने हो।
मलाई।
सुन न सिक्री खै भनेको क्या
सम्झिने हजुर, तपाईँ पनि आएर हाम्रो त्यत्रो जमाजाल भइसक्यो, किन
किन जाइ सिक्री?
कहाँ राखेर मरेछ फेरि सिक्री?
पूर्ति गरेर कुरो गर्छ है सम्झिनु तपाईँ?
के किन किन
हिजो मैले दिएको होइन त्यो खुर्क सिक्री निकाल त, म छोरीलाई लगाइदिन्छु कि सिक्री देऊ?
म त यहीँ बस्ने हो, यहीँ।
तिमीलाई लगाइदियो भनेदेखि लफाङ्गालाई के लगाइदिने हो र?
लफङ्ग नभने, मुखमा जे आयो त्यो नभन।
जे भन्ने होइन क्या, पहिले सिक्री ल्याउ, लुजाउ अब तिमी खुर्क ल्याउ, ल्याउन आमा, राख्नु
ल तिम्रै आमाले दिएको सिक्री त आफैलाई।
बुहारी
यो सिक्री, तपाईँको सिक्री।
हामी जान्न, किन जाउँ त?
तिमी अब कहाँ जान्छौ, के गर्छौ बाबा?
म जहाँ जाउँ जे गरौँ, म मरम बाँचौँ, तपाईँहरूलाई के चासोको विषय हो र? तपाईँहरू चाहिँ जानु के यो घरबाट नानी
ल खुरुक्क लाएर जानुहोस्।
जान्न।
ल जान मन लाग्छ भने तँ पनि जा छोरी, तर म यस्तो मान्छे चाहिँ मेरो घर राख्दिनँ यिनीहरू चाहिँ।
लगाएर म जाँदैन।
म बरु तँलाई बुढोको माया लाग्छ भने जा सँगसँगै, यिनीहरूलाई चाहिँ म बस्न दिन्न।
यस्ता
ल भन,
अनि
यसले विश्वासघात गर मलाई, मेरो विश्वासघात गर, जस्तै भए नि सबैभन्दा ठुलो भनेको विश्वास हो मान्छेलाई। तँलाई मैले यति धेरै विश्वास गरेर ए लाटै भए पनि जेसुकै भए पनि 2 रुपियाँ कमाएर नल्याए पनि तँ इमान्दार छस्, सोझो छस् भनेर मैले अहिलेसम्म तँसँग बसेको हो। आमाले जति अत्याचार गरेर ए गाली गरे नि, बहिनीको जतिसुकै अत्याचार सहे पनि मैले तेरो सपोर्टमा लागेँ। अबबाट म तेरो सपोर्टमा कहिले लाग्ने छैन। तँलाई मलाई त चाहिँदा नि चाहिँदैन, खुरुक्क नानी लिएर जा।
मैले त्यतिखेर नै भन्नु खोजेको थिएँ, तर यो कुरो फेरि रिसाउँछ कि भनेर मैले चाहिँ यो कुरा नभनेको।
ए ऊ बेलामा चाहिँ रिसाउँछ भनेर आफ्नो बनाउनलाई झुट बोल्ने, अनि एक दिन एक दिन त थाहा पाउने रहेछ त नि, लुक्ने कुरा हो र लुकाउने।
मैले
त्यो बेलामै तिमीले भनेको भए मेरो खुसीले अथवा स्वीकार गर्थे होला, अथवा त्यति बेलै अब बुढाबुढी नहुँदै त मन नपरेर छुट्थ्यौँ होला रे, बरु जे हुन्थ्यो हुन्थ्यो। यत्रो लडाभाती त मैले यस यहाँसम्मको अन्याय र अत्याचार त सहन पर्थेन। मैले पनि अर्को पाउँथेँ होला, तैँले पनि अर्काको स्वास्नी पाउँथिस् होला क्या, कोहीले छोडेको कोही मरेको कोही त पाउँथिस् होला त, म जस्तै कन्या केटी नपाए पनि।
बुहारी पख एउटा कुरा
भयो भयो, मुख धेरै नबजाऊ।
मुख बजाउन्न त, जाऊ क्या, के सुन्दैन कि क्या हो कान?
पख एउटा जाने गए पनि नगए पनि एउटा इन्कार नगरी त किन जान्थेँ म?
यही भाटालाई हानेर मारिदिउँ कि क्या हो म त? के
कस्तो इन्कार, कस्तो इन्कार?
किन इन्कार गर्नु, किन गर्नु?
इन्कार गर्नु? यही भाटोले इन्कार गर्नु पर्यो
के
मेरो कन्या छोरीलाई
तपाईँलाई मैले?
पख एकछिन पख, एकछिन पख।
के पख अम्लो ठाडो पारिदिनु, खुरुक्क जाने आफ्नो बाटो।
हिजो दुःख पाला लाउन खाना बस्न दिँदा चाहिँ ठुलो मान्छे
ए कुन दिन
ए
भए, अहिले आएर जा जा भन्ने, जान्छौ भने हिँड ठिक छ।
लाउन खान दिनुभयो, कुन दिन तपाईँको घर राख्नुभयो? जा जा भन्ने, जाँदैन म, जानु त भने त
लाउन खान त मैले पो दिएको त।
यसलाई पनि मारिदिन्छु म त।
यो ज्वाइँलाई पो रुई रुई बनाउनु मन छ मलाई।
यसको म ढाड भात
यसरी रुई रुई बनाउनु मन छ।
तिम्रो छोरालाई कुट्ने होइन,
राम्रोसँग भन्दा नजानेलाई यो ससुरालाई चाहिँ म
खुरुक्क जाने कि नजाने?
पख जानु पऱ्यो जाउँला।
जा भनेको सुन्दैनस्, जा भनेको सुन्दैनस्, टाउको फुटाइदिउँ।
ए पख।
फुरुक्क जाऊ, यहाँ फर्केर पनि नआऊ। यदि यो घरमा फर्केर आयो भने नि सबैलाई म मारिदिन्छु, बरु जेल गरेर बस्छु।
यस्ता अलक्षिणाहरू कोही नभएका नि, त्यत्रो छोरी हुँदा पनि तँलाई सबै थाहा रहन्छ।
यसै पनि उसै पनि
त्यही भएर बहिनीले भने कि क्या त्यो सिक्री किन त्यसलाई लाउनु त्यहाँ, केलाई तिमीले त्यसलाई भनेको थिएँ भन्न त त्यसले त जानेरै अनुहार देखेर थाहा पाउँछ क्या, तेरो बहिनी बाठी छ त नि।
राख तिमी नै अब आफै राख। म अब यो गाउँमा बस्दा नि बस्दैन, यो मान्छेको अगाडि म मुख देखाउन लायक पनि रहेन। अब एउटा ज्यान जागेर नि पाल्छु होला म। अब भोलि नै काठमाडौँ जान्छु।
के को फेरि काठमाडौँ जान्छु भन्छ नि फेरि, अब के गर्नु त, जान परेन अब त र म नै जाने नि अब।
अब किन बस्ने हो त यहाँ? म सबै सधैँ अन्याय, सबैको गाली सुनेर बस्ने हो र म अब बाँच्न सक्दैन। कि त मर्छु,
बाँच्न सक्दैन भनेर मर्छेस् त फेरि,
कि त मर्छु, कि त अब केही गर्छु। म यसरी अब यहाँ बस्दैन। म
अब त्यस्तै भन्छेस्। अनि म चाहिँ कहाँ जाने फेरि एक्लै, मलाई छोडेर जान्छेस् एक्लै?
जब मरि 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 दुःख गर न बेलामा खाना पाउनु छ, टाउको दुखेर यहाँ मर्ने जस्तै भएको छ।
तेरै त्यो जगल्टी पोइले गर्दाखेरि हो क्या यति भएको। मैले तँलाई कहिले रिस गरेको छु र? फेरि मलाई नै दोष लाउँछेस् त होइन, आमाले नि सहिन भने होला। त्यसको पारा नै ठिक थिएन, त्यसको अनुहारै हेर्दाखेरिमा झुट मात्रै बोल्ने।
आफ्नो लोग्ने गतिलो नभएपछि, आफ्नो घर परिवार राम्रो नभएपछि सबैको हेला हुनपर्ने रहेछ आमा, सबैको अन्याय र अत्याचार सुन्न पर्ने रहेछ। मैले आज आएर थाहा पायो। आज त होइन, मैले सहेको त धेरै वर्ष भयो। मैले अब आमा नि छोड्न सकेन, एक्लै छ भनेर मात्रै बसेको हो।
अब लोग्नेले पनि त्यस्तै व्यवहार देखायो। अहिले जान मिल्दैन जान मिल्दैन भन्थ्यो। अब म त के होला अब होस् भनेर चुप लागेर बसेँ। आज आएर थाहा भयो यस्तो रहेछ भनेर।
घिनको मर्नु नि, जानु हुँदैन मात्रै हो र त्यत्रो छोरी हुँदाखेरि नभन्नी। फेरि त्यो हेर त नहुँदा त झन् त्यो बहिनी पनि नजाँदै त म त यहीँ बस्ने हो, यहीँ बस्ने हो, म त जाँदै जान्न यहीँ बस्छु भनेर त त्यो बुढो त आमामा त्यस्तो त रहेछ।
मैले त के सम्झिन्थेँ भने आमा, अहिलेसम्म तपाईँले जति गाली गरे नि, ए गाउँले जति नै थुतु गरे पनि, बुइनीले जति नै भने पनि मलाई के लाग्थ्यो भने मान्छेको आफ्नो आफ्नो भाग्य हो, मेरो भाग्यमा यस्तै रहेछ, ठिकै छ।
छि, कस्तो घिनलाग्दो।
अब लोग्ने अब धनै नभए पनि धनै ल्याएर दिन नसके पनि इमान्दार छ, सोझो छ, अहिलेसम्म ए गाली गर्दैन, पिट्नु कुट्नु गर्दैन। दुनियाँका ऊ जतिसुकै धन सम्पत्ति भए पनि रक्सी खाएर मातेर आएर बेलुका भएपछि डङ डङ कुट्छन्। त्यो धन सम्पत्ति भएको के काम भयो र? बरु आफ्नो त अहिलेसम्म जहाँ रक्सी खाँदैन, कुट्दैन, राम्रो छ, माया गर्छ, अब यसैमा ठिक छ भनेर मैले अहिलेसम्म यो सारा संसारको मैले अत्याचार सहेर बसेँ। अब आज त म त्यही जुन मान्छेलाई विश्वास गरेँ, जुनलाई यत्रो टाइम साथ दिएँ, त्यही नै यस्तो विश्वासघाती जन्मेपछि मैले कसको के मुख हेर्नु, त्यसको कसरी मुख हेर्ने, मैले त्यसलाई कसरी आफ्नो सम्झिने?
अलि त पनि चट्टचुट्ट राम्रो बन, अर्कैसित बिहा गरे अर्कैले लान्छ, त्यो मात्रै छ र अरू पाइँदैन र।
अब बिहा जोसँग बिहा गरे नि यस्तै होला भनेर बिहा गर्ने हो।
यसरी चाहिँ नबस् त पनि, अलि सफा सुग्घर अलि राम्रो भएर बस। जसले पनि बिहा गर्छ मलाई छोडेर जाने कुरा पनि नगर, जानु परे तँ र म नै जाम्ला। यस्तो
अब बिहा गरेर फेरि यहीँ ल्याएर राख्नु, फेरि यस्तै अन्याय अत्याचार सहनु मैले?
सबै त्यस्तै त हुँदैनन् होला त। अनि
ए त्यस्तै नभए पनि आमा, मैले एउटा कुरो के बुझेँ भने अहिलेसम्म जस्तै भए पनि सँगै भएपछि जति नै राम्रो गर्छु भने झगडा हुने रहेछ। अब बुइनी हेर्नु त, बुइनीमा बल्ल बल्ल 6 महिनामा 1 महिनामा आउँछ, तपाईँलाई कति चाहना हुन्छ, बुइनीलाई कति चाहना हुन्छ। मलाई अब तपाईँले 24 घन्टा यहीँ देख्नुहुन्छ, मलाई त्यत्रो गोठ, त्यत्रो 4-5 वटा गाई पालेर त्यत्रो खेती गरेर बसेको छु, तपाईँले कुनै दिन देख्नुभएको छ? कुनै दिन तपाईँले मलाई ए यसले गरेको छ भनेर माया गर्नुभएको छ आमा?
अब गरौँ न त आमा छोरी मिलेर, के भयो त नि? अनि के भयो त? अब मेरो पनि जाने ठाउँ कहीँ छैन, तिमीहरू नै हो।
जस्तै भए नि जतिसुकै गाली गरे पनि बरु अर्काको घर नै प्यारो हुने रहेछ। छोरी मान्छेलाई एउटा हक अधिकार पनि हुने रहेछ। माइती आएर बसेपछि त न त अधिकार, अब एउटा कुरा त अब पाउनुपर्ने अधिकार त मैले पनि हो, बुइनीले पनि हो। अब दाजुभाइ भए दाजुभाइले खान्थे, अब नहुँदाखेरि त खाने त हामीले नै हो। अब त्यति गर्दा पनि तपाईँले अधिकार के छ र तेरो भनेर भन्नुहुन्छ। जति गरे छोरी मान्छेको अर्काको घरै प्यारो हुनपर्ने रहेछ, अर्काको घरै जाति हुनपर्ने रहेछ क्या। जतिसुकै जन्म घर भनेर ए मरिहत्ते गरेर जन्मेदेखिको दुःख गरे पनि कहिले आफ्नो नहुने रहेछ। मैले सबै कुरा बुझिसकेँ अबबाट। मैले त भोगे भोगे अब सारा दुनियाँ यो संसारको छोरी मान्छेले घर ज्वाइँ कहिले पनि नबस्नु, जतिसुकै त्यसको आमा एक्लो होस्, जतिसुकै दुःख पाओस्, मान्छेलाई गुण गर्ने यो समय होइन रहेछ क्या आमा, मैले बुझिसकेँ।
त्यसो नभन्नु, घर ज्वाइँ नबस्नुहोस् भन्दा पनि त्यसरी विश्वास गरेर नहुने रहेछ भन्न। त्यत्रो छोरी लिएर आयो, घर ज्वाइँ बसेर मात्रै यति भएको होइन नि, तँलाई चित्त दुखे होइन नि।
अब हुन त हो, त्यो पनि हो। अब यता पनि यताका भोगाइ पनि धेरै छन् आमा। अब सम्झिने हो भने त म बाँचेर यो धरतीमा टेकेर नहिँडे नि हुने हो। उस्तै मान्छे भए अब यो धरतीमा अहिलेसम्म जिन्दा पनि रहने थिएनन् होला। मैले अब ठिकै छ, आफ्नो आफ्नो भाग्य हो भनेर कुनै दिन पनि धन सम्पत्ति एक रुपियाँ नकमाएर ल्याए पनि, मसँग साथमा एक रुपियाँ नभए पनि मैले कहिले आत्तिनँ। ए मैले पनि अरूले जस्तो मिठो खाएर हिँड्न पाए हुन्थ्यो, अरूले जस्तो राम्रो लाएर हिँड्न पाए हुन्थ्यो भन्ने मन मलाई कहिले गएन। मलाई पनि त मेरो पनि त मन हो, मलाई पनि मन त लाग्थ्यो होला त, झपक्क सुन लाएर हिँड्न, झपक्क राम्रो लुगा लाएर हिँड्न। न दसैँ आउँछ एक जोर राम्रो लुगा किनेर ल्याइदिन्छ, न तिहार आउँछ न एक जोर लुगा, न तिज आउँछ एक जोर लुगा। जहिले कमारो जस्तो ऊ तिज आए पनि खेतमा, अब दसैँ लागे पनि खेतमा, अनि गर केही पनि नहुने रहेछ।
यता सुन, बहिनीले लुगा पनि ल्याइदिएको थिए लाएर, अब चित्त नदुख, तर म मिलेर काम गरौँला, अब मिलेर बस्ने।
म लाउनु छैन आमा त्यस्तो,
बहिनी कहिलेकाहीँ आउँछ, मेरो पनि जाने ठाउँ छैन। अब त्यसले म त्यो ज्वाइँलाई नै देखेर धेरै रिसिया हो, अरूभन्दा पनि तँ मेरै छोरी हो, जे भए पनि मैले जे जे नराम्रो भने भए पनि तैँले चित्त दुखाएर हुँदैन, आमाले भनेको कुरो सहन पर्छ। अब यता जाने उता जाने कुरा केही पनि नगर, आनन्दले बस के।
त्यही भएरै अहिलेसम्म बसेको हो क्या आमा। नत्र भएदेखि म तपाईँले त्यस्तो मरिहाले हुन्थ्यो, अहिले यहीँ मर्ने जस्तो व्यापार गर्दा नि म अहिलेसम्म बस्थेँ, अहिलेसम्म बाँच्थेँ त म। तपाईँको एउटा जन्म दिने आमा हो, जन्म दिने आमाको अधिकार छ भन्नु सहन पर्छ मैले भनेरै अहिलेसम्म बाँचेको हो। हिँड्नु अब बिहानबाट भात पनि खाएको छैन, के गर्ने, दुःख गर दुःखै मात्रै गर्ने जस्तो।
बस त नि अब, ल बस अब खाने अब। अनमनीका मान्छेहरू आएर त मलाई त साह्रै रिस उठ्यो। त्यो बुढो त्यस्तो रहेछ, त्यस्ताको छोरो रहेछ, अनि के बाउ देख्दा त त्यस्तो डर लाग्दो रहेछ। छे, कस्तो किन पो मर्नु,
त्यो बाउलाई पनि मैले त त्यो एक दुईचोटि भेटाएको हो, त्यति साह्रो ऊ पनि होइन। अब छोरी पनि रहेछ, अब छोरी पनि देखेको त होइन। अब त्यो बेलामा त त्यो मलाई बिहा गर्ने बेलामा त माइती लगेर राखेको रहेछ क्यारे, क्या ससुराली कि कहाँ लगेर राखेको रहेछ त त्यसले त।
के थाहा कहाँ लगे हो त। अहिले त
त्यो 15 दिन जति त म त त्यहाँ बसेको हो त, अनि मैले त देखेन त फेरि।
एक्कासी मेरो नातिनी, मेरो छोरी, मेरो छोरी भन्छ उसले पनि, उसले नातिनी।
होइन अब तपाईँले
फेरि त्यो बुढो यहीँ बस्छु कि यहीँ बस्छु त निस्किएर तपाईँहरू निस्किएर जा अरे। बहिनी त्यही भएर रिसाले फन्केर गएको कि त हो नि अघि।
ठिकै छ आमा, अब तपाईँ त्यसो भन्नुहुन्छ भनेदेखि
त्यसलाई पनि अब फोन गरेर भनौँ न, ल चुप लाग, लुगा सुगा फेरेर चट्ट परेर बस्ने अब त पिर नगर।
तपाईँ त्यसै भन्नुहुन्छ भने अब ठिकै छ, मैले पहिलेका कुरालाई बिर्सेँ। अब आफ्नै आमाले भनेको हो, अब कस्ता कस्ता कति सासूका त अन्याय अत्याचार कुराहरू सुनेर बस्न पर्छ आमा भने, अब तपाईँ जन्म दिने आमा हो भनिहाल्नु भयो, ठिकै छ, म बसौँला। होइन भने अब फेरि लाउँदैन कि आमा, म तपाईँ नै लाउनु, अब आमाको म लाउँदैन।
ल यो सिक्री पनि तैँलाई क्या, तैँलाई मेरो लगाइराखेको छु त, तँलाई नै दिएको हो नि मैले।
ल हिँड्नु, म यत्तिकै खुसी छु क्या, मलाई त्यो मर्ने जस्तो वचन नलाइदिनु, त्यति भए पुग्छ, मलाई सुनै चाहिने होइन।
लाउँदिनँ लाउँदिनँ मेरो बाबा, लाउँदिनँ। मेरो छोरीलाई किन वचन लाउँछु